हेलो एभ्रिवान, सबैजनालाई न्यू डे न्यू मिनी भ्लगमा सबैलाई स्वागत छ मेरोबाट। अनि म 75 हार्ड डे च्यालेन्ज लिँदै थिएँ भने अहिले मेरो एउटा दिमागमा एउटा चिज पनि आयो। म यो 75 हार्ड डेमा चाहिँ म मेरो फलोवर्स पनि बढाउँछु, इन्स्टाग्रामको पनि, युट्युब च्यानलको पनि बनाउँछु, 5K बनाउँछु भनेर चाहिँ सोचेको छु। हुन्छ कि हुँदैन, कम्प्लिट हुन्छ कि हुँदैन, अब तपाईँहरूकोबाट छ। प्लिज सपोर्ट गरिदिनुहोस् होला, फलोवर्स बढाइदिनुहोस् होला, सब्सक्राइब पनि बढाइदिनुहोस् होला। अनि हजुरहरूले पनि मेरो भिडियोमा कमेन्ट पनि गर्नुहोस् होला। कमेन्ट पनि एउटा कमेन्ट गर्नु हुँदैन है तपाईँहरूले चाहिँ। अनि कमेन्ट पनि गरिदिनुहोस् होला, मिठो मिठो कमेन्ट पनि गरिदिनुहोस् होला हजुरहरूलाई मेरो मिनी भ्लगमालाई। अनि त्यस्तै होस्, त्यही सेमै रुटिन चल्दैछ अहिले चाहिँ, होइन। अनि आज चाहिँ मैले ढिलो ढिलो खाजा बनाएको थिएँ नि त, अनि सबैजना यहीँ थियो। अनि तिनीहरूलाई पनि दिएँ पुरीहरू, तिनीहरूले सकाए पनि त। अनि यिनीहरूले चाहिँ भक्कु सस हालेर खाँदै थियो नि त। मैले मन्दीप हो मेन भन्दै थिएँ। त्यो पछि हामीहरू गयौँ निङ्गुरे खोज्नु नै। आज चाहिँ हामी जङ्गलतिर गयौँ निङ्गुरे खोज्नु, सबैजना गएको थियौँ नि त हामी निङ्गुरे खोज्नु। अनि तपाईँहरूले यो फल चिन्छ भने चाहिँ नि मलाई कमेन्ट गर्नुहोस्। मलाई त्यसको नाम याद छ र पनि तपाईँहरूले चिन्छ भने चाहिँ कमेन्ट गर्नुहोस् होला। मैले त्यसको थम्बनेल पनि हालेको छु, होइन। अनि त्यसको बाद चाहिँ हामीहरू त्यहाँ निङ्गुरेहरू खोज्दै थियौँ। मैले निङ्गुरे चाहिँ देखाइनै छु, अनि तपाईँहरूलाई त्यो फलको नाम चाहिँ भन्नुहोस् होला। अनि हाम्रो निङ्गुरे यत्रो भइसकेको थियो, होइन। अनि अब चाहिँ हामी गर्मी न गर्मी भएको थियो, कति गर्मी भएको थियो, होइन। अनि त्यसको बाद चाहिँ हामीले निङ्गुरेहरू खोजेर अब चाहिँ हामीहरू आँप साँधेर खानु आँटेको थियो। तपाईँहरूलाई अगाडि दिएको थिएँ नि आँप, त्यो चाहिँ अब हामी साँधेर खाँदै आँटेको थियौँ। हाम्रो आँप चाहिँ रेडी भइसकेको थियो। अनि फ्यान्टा र माजा पनि थियो। अनि सबैजनालाई निङ्गुरे चाहिँ हाफ हाफ भएर चाहिँ त्यति त्यति भएको थियो, कम्ती नै खोजेको थियौँ त हामीले। अनि निङ्गुरे खोजेको थियौँ त, अनि कम्ती कम्ती भएको थियो। अनि कसलाई आँप साँधेको खानु मनपर्छ? कस्तो मिठो भएको थियो, अमिलोदार भएको थियो नि, चुप्पैसरी भएको थियो। अनि त्यसको बाद चाहिँ म एकैछिन बसेर दिदीहरू ल्याउनु गएँ। दिदीहरू भोट लाउनु आउनुभएको नि त दिदी चाहिँ। अनि हाम्रो क्युट भान्जा पनि आउनुभएको थियो। अनि म चाहिँ यहाँ धोबी जस्तै भइरहेको छु। त्यो लुगाहरू बोक्छ नि, त्यो मान्छेलाई के भन्छ, I don't know, धोबी जस्तै भन्छ जस्तो लाग्यो। म चाहिँ त्यस्तो मान्छे भइरहेको छु। अनि मैले जिस्काउँदै थिएँ। अनि दिदीहरू चाहिँ भोट लाउनु आउनुभएको। अनि त्यस्तै हो। अनि मैले बुनु दिदीलाई पनि तिनवटा आँप लगिदिएको थिएँ नि त। अनि दिदीलाई आँप दिएको त, आम्मामा, दिदीले त यस्तो मजाले खाएन त। अनि माइजूको मुखबाट थुक पनि निक्लेछ, कस्तो अमिलो भयो, अमिलो थियो भन्दैछ नि त। अनि त्यसको बाद चाहिँ यहाँ म सुती सुती खाने मान्छेहरू पनि छ। अनि आजको मिनी भ्लग कस्तो लाग्यो हजुरहरूले कमेन्ट गर्नुहोस् होला। मन परेको छ भने फलो पनि गरिदिनु, सब्सक्राइब गर्नु। Bye bye.